नायक नायिका क्यामेराम्यानले कति कमाउँछन्? खुला संस्कृतिको कारण पश्चिमी मुलुकमा झाँगिएको पोर्न इन्डस्ट्री सेक्सलाई बन्देज लगाउँदा समाजमा उम्रिएको गलत व्यवसाय हो, तर यसका दर्शक विश्वभर फैलिएका छन्। यो व्यवसाय निकै पैसा हुने कारण झन्झन मौलाउँदै गएको पाइन्छ। नेपालमा वैधानिक तवरमा यस्तो व्यावसायिक सुरुवात नभए पनि सहज इन्टरनेटको कारण नेपालबाट पश्चिमी पोर्न इन्डस्ट्रीले राम्रै दर्शक बटुलेको वेबसाइट सूचीकृत गर्ने संस्थाहरूको रिपोर्ट हेर्दा पनि सहजै अनुमान लगाउन सकिन्छ। सामान्य फिल्ममा चाहिँ यिनमा पनि नायक नायिका हुन्छन्, निर्देशक, क्यामेराम्यान अनि निर्माता हुन्छन्। फिल्मको लागि कथा र स्क्रिप्ट पनि अगावै तयार गरिन्छ। पोर्न इन्डस्ट्रीमा काम गर्ने नायिकाको पारिश्रमिक उसको अनुभव र चर्चाको आधारमा तय हुन्छ। कुनै एक सिनको लागि कुनै महिला आर्टिस्टलाई अर्को केटा वा केटीसँग सुट गराउँदा करिब 30-35 हजारदेखि 1.5-2 लाख रुपियाँ बराबर पारिश्रमिक दिइने गर्छन्। सबै महिला हुने सिनको लागि नायिकाले 80देखि 1.5 लाखसम्म पारिश्रमिक लिने गर्छन्। पोर्न फिल्मका नायक 40देखि 1.5 लाखसम्म पारिश्रमिक लिने गर्छन्। त्यस्तै फिल्म निर्देशक 1 लाखदेखि 3 लाखसम्म पारिश्रमिक लिन्छन्। निर्देशकले यति रकम एक दिनको लागि माग गर्छन्। पोर्न फिल्म सुट गर्ने क्यामेराम्यानले पनि दिनकै 50देखि 80 हजार कमाउँछन्। त्यस्तै ध्वनि संयोजकको काम गर्नेले दिनमै 30देखि 40 हजार कमाउँछन्। त्यस्तै निर्माण सहयोगीले दिनमा 15देखि 25 हजार पारिश्रमिक लिन्छन्। फिल्ममा छोटो भूमिका लेखे बापत दिनमा 25देखि 35 हजार लेखकले लिने गर्छन्। कलाकार तयार गर्ने मेकअप आर्टिस्टले दैनिक 50 हजार पारिश्रमिक खान्छन्। यसरी हाम्रो देशमा पनि पोर्न इन्डस्ट्रीले एउटा छुट्टै माहौल बनाउनु प्रति तपाईँको के धारणा छ? हाम्रो युवा युवतीहरूले यस्तो पोर्न इन्डस्ट्री हेर्नु र यसप्रति लगाव बढाउनुलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले पोर्न इन्डस्ट्रीलाई कसरी हेर्नुहुन्छ, विकृति या राम्रो काम?